नमस्कार सम्पूर्ण नेपालीवासीहरूमा म दयाहाङ राईको तर्फबाट।
नमस्कार दर्शकबिनहरू, नायक दयाहाङ राई उपेन्द्र र दीपेन्द्रको फिल्म गर्दै यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। अभिनेता दयाहाङ राईका लागि अन्य वर्षको तुलनामा यस वर्ष सम्झना लायक बनेको छ। वर्ष 2076 को मध्यन्तरसम्ममा उनले दुई ब्लकबस्टर फिल्म दिइसकेका छन्। जेठमा जात्रै जात्रा र असोजमा कबड्डी कबड्डी कबड्डीले घरेलु बक्स अफिसमा जबरजस्त व्यापार गर्दा उनको खस्किएको स्टारडम फेरि उत्कर्षमा पुग्यो। दुई फिल्मको सफलताले पुनः नेपाली फिल्ममा उनको डिमान्ड चुलिएको छ। अहिले उनी आफ्नो भरपर्दो निर्देशक रामबाबु गुरुङ निर्देशित फिल्म सेन्टी भाइरसको छायाङ्कनमा व्यस्त छन्। सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली फिल्ममा प्रमुख भूमिकामा छन्। यसमा दयाहाङको केमियो रहेको जानकारी प्राप्त छ। यो फिल्मपछि उनले गर्न लागेको नयाँ फिल्मको विषयमा धेरैलाई कौतूहलता छ। प्राप्त जानकारी अनुसार उनी चाँडै उपेन्द्र सुब्बाको फिल्म गर्दैछन्। कबड्डी सिरिजका स्क्रिप्ट राइटर तथा चर्चित लेखक सुब्बाले उनलाई लिएर फिल्म बनाउन लागेका हुन्। फिल्मको निर्देशन उनी स्वयंले गर्दैछन्। तिहार सकिए लगतै फिल्मको छायाङ्कन सुरु हुने बताइएको छ। नाम गोप्य राखिएको फिल्मको अधिकांश छायाङ्कन ताप्लेजुङमा हुने जानकारी प्राप्त छ। यो फिल्मका लागि उनले छायाङ्कनरत फिल्म लप्पन छप्पन दुई समेत छाडेको चर्चा फिल्म वृत्तमा छ। लेखक सुब्बाको फिल्मपछि दयाहाङले निर्देशक दिपेन्द्र लामाको फिल्म गर्नेछन्। यसअघि फिल्म घामपानीमा दुईको सहकार्य भएको थियो। अहिले निर्देशक लामा निर्देशित फिल्म छमाया छप्पकैले बक्स अफिसमा शानदार व्यापार गरिरहेको छ। निर्देशक लामा र अभिनेता राईबीच फिल्म गर्ने विषयमा सहमति भइसकेको छ। यी दुई फिल्मसँगै दयाहाङको पाइपलाइनमा अझै केही फिल्म रहेका छन्। तपाईहरू नायक दयाहाङ राईको नयाँ चलचित्र हेर्नका लागि कति उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।